आजको मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। पानी पर्यो भने अत्यन्तै खुसी लाग्ने थियो। पानी परोस् भनेर हामीले कामना गरिरहेका छौँ। आज बिहान म अलिक ढिलो उठेर आज मेरो सानो मर्निङ वाकसँगै यति फोहोर टिपेर फर्किँदैछु म। स्वागत छ आज पनि तपाईँलाई मेरो 2025को सफाई अभियानमा। र यति बेला म बिहानै सानो मर्निङ वाकसँगै मेरो फोहोर टिप्ने अभियानको कार्यक्रम गरेर आएको छु। आज चाहिँ मौसम एकदमै धुम्मिएको छ, यतातिर घाम लाग्ला जस्तो छैन। पानी पर्यो भने पक्कै पनि हामी सबैजना खुसी हुने थियौँ। विशेष गरिकन यो फोहोर टिप्ने अभियानको कुरा गर्दाखेरि फोहोर यति धेरै छन्, म अचम्म लागेर आउँछ। जति टिपे पनि फोहोर कहिले पनि कम हुँदैन जस्तै फिल हुन्छ। अनि म चाहिँ एकदमै सीमित एरियामा मात्रै पुगिरहेको छु र यसो विचार गर्दाखेरि म कल्पन्छु कि हाम्रो यो जमिनहरूमा हाम्रो वरिपरि कति धेरै प्लास्टिक जन्य फोहोर रहेछ। अझ विशेष गरिकन मैले यो अभियान गर्दै गर्दाखेरि मैले थाहा पाइरहेको छु। त्यस कारणले गर्दाखेरि म एकदमै विनम्र अनुरोध गर्दछु कि तपाईँबाट निस्केका प्लास्टिक जन्य फोहोरहरूलाई जताततै नफालिदिनु होला, ठिक ठाउँमा व्यवस्थापन गरिदिनु होला। अनि तपाईँले बाहिरतिरको फोहोर नटिपे पनि आफूबाट निस्केका फोहोरहरूलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्ने र त्यो कुरा अरूलाई पनि भन्ने गर्नुहोस्, ताकि हामीले कसैले फालेनौँ भने यसरी विभिन्न जमिनमा फोहोर हुने छैन, प्लास्टिकहरू पाइने छैन। यसको लागि चाहिँ म एकदमै हृदयबाट अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो वरिपरिका वातावरण स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। यो हाम्रो एउटा सभ्यता पहिचान पनि हो। तपाईँ हामी कस्तो मान्छे भनेर, हामी चेतनशील प्राणीहरू यस्तो छौँ भने हामीबाट के आशा अपेक्षा गर्ने? त्यस कारणले गर्दाखेरि पक्कै हामी सचेत मानवबाट यस्ता कुरा हुनु हुँदैन। हामी सबै आजैबाट सचेत बनाऊँ। यो मेरो भिडियोलाई हेर्नुहुने, यदि फेसबुकबाट हेर्नुहुन्छ भने मेरो फेसबुकलाई फलो गरिदिनु होला र यदि युट्युबबाट हेर्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।